आज चाहिँ स्पेसली चाहिँ साथीजीको किचनमा चाहिँ गुन्द्रुक छ है। ल टक्कै चाहिँ मेरो माले अन्तरीले पठाइदिएको, एकदम दामी छ। ओ साथीज्यू, तिमीले गुन्द्रुक खाएको छैन, कस्तो छ टेस्ट भन भन्थ्यो अस्ति फोनमा। खाएको थिएन नि त, वेदर धेरै ताप भयो भने त खान सकिँदैन नि त, अछाली लाग्दैन अनि खाउँ जस्तो पनि लाग्दैन। आज चाहिँ वेदर पनि ठिक ठिकै छ है, त्यही भएर आज म गुन्द्रुक यो लामो लामो खालको, अनि त्यहाँबाट यो आलु मैले उसिनिसकेको छु, अनि त्यसमा टमाटर सरी लगाएर अनि भटमास है गुन्द्रुक, अनि त्यसमा टमाटर सरी लगाएर भटमास, अनि यो चाहिँ आज म बनाउँछु। यो चाहिँ रायोको गुन्द्रुक मेरो मारीले पठाइदिएको, टन्नै छ। मैले मजाले यो चाहिँ मेरो मम्मीले भन्नुहुन्छ मजाले प्लास्टिकले प्याक गरेर बाहिर राख्नुहुन्छ नि, बास्ना जान्न अरे है, अथवा बयममा राख्यो भने पनि प्लास्टिक सुत्दै राख्नुपर्छ भन्नुभएको छ। त्यही भएर चाहिँ मैले यसरी नै मजाले बयम गरेर प्याकिङ गरेर राखेको छु। अन्त गुन्द्रुक अनि साथमा चाहिँ आज रायोको यो बनाएर भटमासहरू मिक्स गरेर खाने। अनि यो चाहिँ विशेष मेरो कान्छीको साथी अफ्रिकन साथीले चाहिँ ल्याइदिएछ कि फुफू है। आज हामी फुफू खान्छ अनि अलिकति राइस पनि खान्छ। फुफू सधैँ सधैँ सिलौटोमा पिसेर कान्छीले कसरी बनाउँछ अनि गुन्द्रुकको साथमा। अनि त्यस पछाडि चाहिँ सुँगुरको मासु चाहिँ पोर्क बेली 3 पिसवाला एकदमै मिठो जस्तो है। म जहिले पनि तपाईँहरूलाई थाहा छ, यो पहिले कुरा चाहिँ मैले बोइल यो मासु चाहिँ मैले बोइल गरेर पानी फ्याल्छु पनि, अनि मजाले पानीमा उयो पनि गर्छु है। अनि त्यस पछाडि चाहिँ बनाउँछु, किन यस्तो फोहोरहरू आउँछ नि त, अनि कस्तो कस्तो लाग्छ। अनि त्यहाँबाट आज चाहिँ म यसको ग्रेभी ग्रेभी बनाउँछु, अनि गुन्द्रुक पनि ग्रेभी ग्रेभी बनाएर यो फुफूसँग, अनि थोरै राइस पनि हुन्छ ल। यो चाहिँ म ठुलो नै बनाइरहेको, यो चाहिँ पोर्क बेली यस्तो मनपर्छ नि खानुलाई, यस्तो खालको। यो दुई सफा हुन्छ क्या यिनीहरू, यो कता कुदी जान्छ नि, त्यहाँबाट बनाउनु सुरुवात गर्छु ल। ल अब चाहिँ गुन्द्रुक बनाउनु सुरुवात ल। मैले घिउ लगाएँ, अनि यहाँ सुरुमा चाहिँ यसमा चाहिँ म यो अलिअलि भुट्छु, यो एक दुईचोटि पटटट गर्ने हो कि है, पानी छ यो भटमास अलिअलि भुट्छु। अनि भुटिसके पछाडि चाहिँ फेरि यहाँ चाहिँ अदुवा र लसुन कुच्याएको ल, यो मिन नबनाएको होइन, अदुवा लसुन मैले कुच्याएको मात्रै ताकि गुन्द्रुकको साथी के है, त्यो जिरा सिरा लाउँछु मिठो हुँदैन, तपाईँहरूलाई सबैलाई थाहा छ होइन। त्यही भएर अदुवा लसुन मजाले कुच्याएँ, अलि अदुवा धेरै लसुन पनि धेरै राखेर चाहिँ कुच्याएँ। मैले यसरी रातो रातो बनाउँछु। अनि सुँगुर मासु म सानो राखेर यहाँ पकाउँदै पनि छु है, पाक्दै पनि छ। म यसरी पनि गुन्द्रुक बनाउँछु, कस्तो चाहिँ हुँदो रहेछ ल। ल यसरी मजाले भयो, यो घिउ मजाले लगाएर मलाई चाहिँ एकदमै गुन्द्रुकहरूसँग चाहिँ घिउहरू मनपर्छ, घिउ पनि थोरै छैन फेरि है, ड्याम्मै लगाइदियो। अब चाहिँ यो अदुवा र लसुन कुच्याएको ल, यो मिन बनाएको होइन है मैले फेरि, किनभने यस्तै मिठो हुन्छ नि त पकाएको जस्तो कि। ल म यसरी नै बनाउँदै बनाउँदै कस्तो चाहिँ हुँदो रहेछ है। अन्त टमाटर लगाएर त्यहाँबाट लामो खालको मेरो मारेर पठाइदिएको यो खालको रायोको गुन्द्रुक है यो, वाउ। अनि टमाटर लगाएर चाहिँ म छ्याप्प बनाउँछु लेदो लेदो, तर कस्तो चाहिँ हुन्छ आज फुपूसँग खानुलाई ल। आज फुपूमा चाहिँ फेरि के के मिसिन्छ, अलिकति सिमन तरुलको धुलो पनि मिसाउँछ, अनि कान्छीको यो विदेशी अफ्रिकन साथीले ल्याइदिएको छ यो है, यो चाहिँ। अनि यसमा चाहिँ म अलिकति सिमन तरुलको पिठो पनि मिसाउँछु ल, सिमन तरुल भन्छ नि है हाम्रो नेपालतिर, त्यसको पिठो। यहाँ चाहिँ मैले घिउ मजाले लगाएर भटमास भुटेँ सुरुमा, त्यसपछि अदुवा लसुन कुच्याएको भुटेँ त्यही माथि, त्यसमा त्यहाँदेखि फेरि यो रायोको गुन्द्रुक लगाइदिएँ है। अनि ट्याक्क चाहिँ अब चाहिँ लगभग लगभग भयो। म चाहिँ यसरी भुट्दै अलिअलि गर्छु, स्मेल पनि मिठो आउँछ अनि खाँदा चाहिँ मजा लाग्छ क्या। त्यही भएर चाहिँ अब यो आलु मैले अघि बोइल गरेको चाहिँ गरेर मैले चाहिँ नर्मल नर्मल थोरै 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 गरेर बनाउँछु। अनि त्यहाँदेखि यता पोर्कमा चाहिँ म चाहिँ अब धनियाँ काटेर लगाउँछु। अनि ट्याक्कै फुपू बनाउनुतिर लाग्छु। खाना पनि भर्खरै झऱ्यो, आज फुपू बनाएर खाउँ गुन्द्रुक, रायोको गुन्द्रुक, त्यो पनि मेरो अन्तरीले पठाइदिएको प्योर है। ल यो गुन्द्रुकको सुप अलिअलि लाउँछु ग्रेभी ग्रेभी, अनि सुँगुरको मासु ग्रेभी छ है, त्योसँग खाने है त। ल यो चाहिँ अदुवा मजाले र लसुन राखेर मजाले बनाएर ल आलु र गुन्द्रुक, त्यस पछाडि भट्टो मास है त। भट्टो मास पनि अलिअलि। अनि यो चाहिँ रायोको गुन्द्रुक चाहिँ मेरो मारेर पठाइदिएको कि लामो लामो राखिदिएको क्या, खाँदा मजा अमिलो अमिलो रहेछ, राम्रो रहेछ ए है। भटमास आलु गुन्द्रुक घिउमा झ्याम्मै बनाएँ, त्यही पनि अदुवा र लसुन मजाले झानेर के। ल अब यता सुँगुर मासुमा अलिकति धनियाँ लगाएर चाहिँ अब फुफू बनाउनुतिर लाग्छौँ है। आज फुपूमा चाहिँ दुईवटा मिक्स हुन्छ है पिठोहरू, एउटा कान्छीको अफ्रिकन साथीले दिएको अलरेडी छँदैछ, अनि त्यहाँबाट हिजो अस्ति मैले लिएर आएको छु सिमन तरुलको के त्यो पिठो, त्यो मिक्स गरेर चाहिँ आज फुपू बनाउने ल। हेलो हाई नमस्ते, ल सबैलाई फेरि पनि नमस्ते।
हेलो, हाई, नमस्ते। नक्कल पारेर हेलो भनेको।
कहिले कहिले हेलो गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि त्यहाँबाट आज चाहिँ मेरो कान्छी बहिनीको काम गर्ने ठाउँमा अफ्रिकन साथीले चाहिँ यो फुफू ल्याइदिएर रहेछ। यो चाहिँ प्योर फुफू रहेछ कि, अस्ति हामीले एकपल्ट भिडियो हेरेको छ, तर त्यो चाहिँ यहाँनिर यहीँ किनेको, तर
यो चाहिँ उनीहरूले खाने जस्तै हुन्छ नि।
सेम फुपू रहेछ। अनि तर हामीले त्यसमा चाहिँ अलिकति आलुको पिठो अनि अलिकति सिमन तरुलको पिठो मिसाएको है, त्यहाँबाट पुरै साइनिङवाला पनि छ नि त यो है।
सिमल तरुलको पिठो।
अस्तिको पनि थियो कि, तर अस्ति हामीले सिलौटा कुट्नु पर्थ्यो नि त, योपालि चाहिँ कुट्नु परेन।
अनि घिउमा पानी लगाएर मजाले यसरी गरेको ढेँडो सेम जस्तै। लु खाउ न कान्छी। अनि त्यहाँबाट चाहिँ स्पेसली मेरो मारीले, अब खै तातो भात लागेको हो, थाहा छैन, मेरो मारीले पठाइदिएको चाहिँ रायोको यो है, लामो लामो खालको है।
वाउ।
ल मारिया, तिमीलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद। ल, यो चाहिँ रायोको सुकुटी है, एक सुकुटी जस्तै त हो नि यो अझ नि।
रायोको सुकुटी भयो।
अनि मैले कान्छीले यसरी निङ्ग्रो पनि ल्याउनुपर्छ भनेको छु कि मैले। ल है, यो चाहिँ रायोको सुकुटी मेरो मारियाले पठाइदिएको।
अनि यता यहाँ आइपुगेन भने चाहिँ
तिमीलाई त्यहाँ पक्रेर लान्छ भन्छ खै एयरपोर्टबाट। ल, यो चाहिँ मेरो मारियाले पठाइदिएको। ल ओ शान्तिजी हो, तिमीले सुकुटी, यो चाहिँ सुकुटी यो घिउमै बनाएको, मैले अलिअलि रेसिपी पनि राखेको छु, एकपल्ट हेर्नु सक्नुहुन्छ है। यो चाहिँ सुकुटी, अनि त्यस पछाडि रायोको सुकुटी, अनि भटमास आलु लगाएको कि थिचेर आलु बनाएको।
वाउ।
मेरो मारियाले अस्ति नै भन्थ्यो, दिदी कस्तो भएछ तिमीलाई रायोको गुन्द्रुक भन्थ्यो, खाएकै छैन, तिमीलाई सजाउनु लाग्यो भने। अहिले वेदरले पनि साथ दिनु पऱ्यो नि त, त्यहाँदेखि आजै वेदरले साथ दिएको छ। वा यस्तो राम्रो क्या, लरक लरक हुने क्या यो त। लु खाऊँ ल, यो दामी क्या नि। ल भुत्रुक भुत्रुक नि ल त तिमी कान्छी, गुत्रु गुत्रु होइन, दामी के रायोको।
वाउ।
भात पनि छैन यस्तो राइस कुकर, भात पनि खानु।
कस्तो मिठो भएको दिदी।
दामी भएको चाहिँ प्योर रहेछ हौ। अफ्रिकन साथीलाई एकदम धन्यवाद भन्नु है, मेरो दिदी तर्फबाट पनि धन्यवाद भनेको छु तिमीलाई भन्नु। यस्तो मजाको आउने कि त अस्ति त सिलौटोमा कस्तो कुट्नु पऱ्यो नि त।
वाउ।
दामी।
टिस्यु पेपर पनि ल्याएर साइज।
पछि कतै फेरि भात पनि आमा भाँडो छ नि, यो भात पनि छ नि फेरि राइस कुकरमा, एक राइस कुकर भात त थोरै खानु पऱ्यो नि त। पेपर दिनु यहाँ चाहिँ। कस्तो दामी पो भएको नि यो त, दुःख नगर्नु खालको रहेछ न त, सिलौटोमा डङ्न पिस्छ कान्छीले मैले।
वाउ।
वा दामी।
मार्नुहुन्छ होला हौ। वाउ। कस्तो दामी भएको कि।
कान्छीले खसी मासु बना दिदी भन्छ। अगाडिको पे उयो लागेको छ है धुलो। दामी फेरि चोख्नु पर्छ खर्सानी। मिठो भएको दामी। एकदम दामी भएको। कम त छैन यो फुपू पनि। ल यो चाहिँ बेसी तागतिलो हुन्छ होला हौ, यो आलुको पिठो, अनि त्यस पछाडि सिमन तरुलको पिठो,
खासमा चाहिँ यो फिस करीमा खानु भन्दो रहेछ।
फिस करीमा त अनि उयो वाउ हेर्नु तान्दा पनि कति मजाको लरक्क भयो कि।
त्यो हामीलाई चाहिँ फेरि पोर्क एकदम मनपर्छ नि त।
ओहो कान्छीले खसी बना न दिदी भन्थ्यो, म त
तपाईँले पनि भन्नुहुन्छ कति खाएको पोर्क
मनपर्छ, के गर्ने होला है।
भन्नुहुन्छ। वा भट्ट हालेको कस्तो दामी।
वाउ गुन्द्रुक पनि हेर्नु कति मजाको के। ओहो मेरो मारेले दामी परेछ।
काट्नु नि अलिक सानो सानो बनाउनु नि भन्नुहुन्छ होला।
होइन होइन यतिकै खाने, सानो सानो त हामीले खान्छ कतिचोटि, तर यो चाहिँ हो यस्तै खानु मलाई ठुलीले
सानो सानो खाएको पनि छ नि त छ, तर दिदीलाई चाहिँ अस्ति नै पहिला एकचोटि जेठी दिदी हाम्रो दिदी काठमाडौँ आउँदाखेरि खानुभएको थियो मेरो दिदीहरूकोमा, अनि दिदीलाई चाहिँ त्यो देखेर यस्तै गरेर खानु मन लाग्यो अरे।
तुरुन्तै बनाइदिएको बिचरा यो मेरो मारियाले तुरुन्तै बनाइदिएको, घरमा साग साग लिएर आएर।
आफै बनाउनु भएको है। वाउ,
अझ घुत्रुक घुत्रुक निन्नु पाउँदा पनि दामी हुन्थ्यो ल।
I love it.
राम्रो। त्यही भएर अहिले सिजन हो कि होइन निङ्ग्रोको, निङ्ग्रो सुकाएर दामी हुन्छ नि, किनभने हामीले चाइनिज दोकानमा निङ्ग्रो सुकाएको किनेर खान्छ कि फ्रेस हुन्छ, नेपालबाट चाहिँ ल्याएको छैन,
तर त्यो त निङ्ग्रो भन्दा नि त्यो अर्को मोटो खालको निङ्ग्रो हो नि त है, सुकाएको त।
यहाँ किनेर खाएको मसिनो है, मसिनो खालको यहाँ चाइनिज दोकान पाउँछ सुकाएको, तर त्यसको स्मेल चाहिँ अर्कै आउँछ क्या, किनभने तिनीहरूले गुलियो सुलियो के के मिसाउँछ। पहिला पहिला खान्थ्यो, आजकल त निकै भएर नखाएको, गुलियो गुलियो हुन्छ र।
वाउ।
कस्तो दामी भएको है गुन्द्रुकको यो भएर, पिरो पिरो भएर क्या।
लसुन र अदुवा मजाले कुच्याएर झानेको घिउमा, वाउ दामी। त्यसलाई डेनिसलाई यसो बनाइमाग न कान्छी भनेको बिचरा उसलाई के थाहा र,
यस्तो बनाए त
तर बनाइदेऊ न भन्यो भने त बनाइदिन्छ है।
सोनीले उहाँ 15 किलो त्यसको अङ्कललाई लिएर आइदिएको आँप त उहाँ जम्मा 5 किलो मात्रै पुगेछ, सबै कुहिएर।
कुहिहाल्छ नि त्यो त।
त्यहाँ काठमाडौँमा भएको मान्छे त लिनु जानु भ्याउँदैन नि झन्।
लिनु जानु भएन, अल्छी माने कि बेसरी। त्यो पनि हो, फेरि त्यसको आफ्नो पनि काम हुन्छ कता कता बिचरा। गुन्द्रुक तर यो रहेछ कान्छी ल्याउनु तरिका नि सुन गुन्द्रुक त बड मिठो छ हौ, यस्तो मिठो भयो।
अमिलो
दामी मेरो मारेले बनाइदिएछ, धन्यवाद मेरो मारे। बब्बाल बनाइछ। मेरी चाहिँ अल्छी छ कि बनाइदिँदैन पनि, पठाइ पनि दिँदैन। जय भयो भने चाहिँ अलिकति आश हुन्छ बिचरा, उयो त खाँदैन, बनाउन आउँदैन, के खानु। मारे चाहिँ अलिकति एक्सपर्ट छ कि यस्तोतिर, आमाले गरेर क्या, आमा बेसी जाने हुनुहुन्छ नि त। मेरोलाई त भयो भने त ऊ दिनु पो पर्छ, बनाउनु अल्छी मान्छ, आजकल त अथवा गर्छ पो। बडो मिठो भएको है यो त। नोभेम्बर अनि डिसेम्बरतिर खानुपर्छ यो गुन्द्रुक। बाफ्रे बाफ, बाहिर सर हिउँ परेको हुन्छ है, भित्र खाँदा त दामी हुन्छ।
कस्तो मजा आउँछ।
चिसो मौसम मिठो रहेछ गुन्द्रुक त। फेरि एकचोटि खानुपर्छ यो फुपू,
तर
यो चाहिँ ओरिजिनल परेछ हौ यो फुपू।
अलिक गर्मीमा खानु हुँदैन रहेछ, कस्तो गर्मी भएको अहिले त। अलिक ठिक्क तपाईँले भन्नु जस्तो यो डिसेम्बर जनवरीतिर खानुपर्छ। फुपू पनि गर्मी भयो।
बाबा मिठो छ, दामी हुन्छ यो गुन्द्रुक त झन् कति मिठो। अब भात खाने सम सम दामी राम्रो।
वाउ,
न त अरू बेला सिलौटोमा पिस्थ्यो क्या हामीले, पकाइसकेर पनि डङ डङ है हान्थ्यो नि त। तर आजको त हान्नु नभने साइनी पनि दिएको मिठो भएको क्या। यो हामीले सेकेन्डचोटि खाएर है।
भात होइन नि दिदी, बेसी खायो नि
म दिन्छु भात पकाउन।
काँटा फेरिको
मिठो छ। गुन्द्रुक चाहिँ अरूभन्दा नि A1 भएछ हौ।
मजाले फुपूले अगायो, फुपूले
के राम्रो
गर्मी होला।
यता फेरि गुन्द्रुक पनि टन्नै। म भात लिन्छु खै खान्छु ल, यहीँ पसिदिन्छु।
आमा तातो होला नि,
तातो होला फेरि अब नै। तातो छ नि अहिले त, तातो तातो फेरि खानु पो मन लाग्दैन त।
एकछिन बाहिर लगेर छोडिदिनुपर्छ क्या।
तातो तातो छ। होइन नि, सब्जी चिसो चिसो छ नि त, ठिकै हुन्छ होला कान्छी। अब त फेरि थोरै खान जानिँदैन है। ए
ओ वाउ,
तातो रहेछ लु, थाहा भयो तिमीलाई।
मलाई दुई चोइली मात्रै,
ओके
दुई चोइली मात्र थोरै।
खाउन अलिकति खाइहाल्छ नि।
भयो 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 दिदी, भयो भयो भयो, नहालिदिनु प्लिज, नहालिदिनु न, नहालिदिनु नहालिदिनु, न न न।
थोरै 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 यति खाऊ, यति खाऊ, लु खाऊ। खायो भने यही भाँडा लिएर आएको राइस कुकर। अब सम सम खाने हो क्या, फुपूको मजाले स्वाद लियो कि फेरि एकै ठाउँ गाजक गुजो खाँदा त के को स्वाद।
झन् यो है भयो।
लु यस्तो दामी बग्छ, बिस्तारै जिउतिर उफ्रिन्छ।
पूर्वतिर हेर्दाखेरि यस्तो बाफ हुँदै गरेको कस्तो गर्मी हुन्छ नि त पूर्वमा त झन् है, अनि झन् कस्तो गर्मी हुन्छ है त्यो हेर्दै गर्दाखेरि पनि क्या।
हुन्छ हुन्छ नि त्यस्तो त है। यहाँ त अब ठन्डा छ नि, त्यस्तो अफअफ भन्ने त छैन, तर अब अलिकति गर्मी पनि हामीले त चिसो बस्दा बस्दा गरे।
त्यो मुभी उयोहरूतिर टिकटकहरूतिर पनि पुरा घाम लागिरहेको बेलामा पनि पुरा सरसरी पानी दरदरी पानी परेछ भने कस्तो आफूलाई पनि कस्तो आनन्द फिल हुन्छ नि। ल है मैले चाहिँ सुरु गरेँ ल।
गर गर सम सम तरकारी अलिक चिसो चिसो छ कि यो तरकारी त पनि छ है। ल।
I love rice.
भटमास आलु सबै मिक्स माक्स। बबाल।
राइस भन्दा माथि कोही छैन।
कोही छैन। हामीलाई चाहिँ लु यता चम्ची पनि कता काँक्रा काट्छु भने त बिर्सेछु अबि तातो।
तिमी यति प्यारो छौ राइस हो।
भात चाहिँ के साह्रो मनपर्छ है। दिउँ गुन्द्रुक। दामी हो है गुन्द्रुक त। के बनाउनु आयो मान्छे बोल्दैछ त, लगाइदियो।
दिदी।
खाऊ। ल। आलु तिम्रो परेन, आलु लगाऊ एउटा ताना।
मलाई सबै भयो।
यो आलु सेतो आलु हो कि दामी छ कि लेदो चिप्लो चिप्लो टाइपको। ल एउटा दुइटा उसलाई आलु परेन। ल ल।
आलु मलाई परेन।
छ नि त। ल।
कस्तो गर्मी प्रभु।
ल कसरी खाने? खाना खाने भएर माग्छ। कान्छीले मैले गुन्द्रुक पनि अझै छ क्या, तर मारेर पठाइदिएको।
हामीसँग गुन्द्रुक त टन्नै छ हौ।
यसपालि त पहिला नपुगेर सबै साथीहरूलाई बाँडेको थिएँ नि त, यहाँ पनि नपुगेर पछि चाइनिजको दोकानबाट किनेर खाएको, मिठो नहुँदैछ।
चाइनिजकोमा त हुन त यस्तै लामो लामै हुने चाइनिजकोमा, तर अमिलो नहुने क्या। हाम्रो त अलिक अमिलो अमिलो हुन्छ नि,
हाम्रो त अमिलो पनि मिठो खालको अमिलो क्या।
हामीले चाहिँ यस्तो खाइराखेको भएर है। एउटा त्यो जेली हो कि जेली भन्ने होइन, त्यो डन्डा कस्तो अमिलो हुँदो रहेछ। यहाँको मान्छेहरूले त्यो कफीहरूमा या जुसहरूमा मिसाएर खाँदो रहेछ। तिनीहरूलाई हामीले त्यतिको त्यो त्यति खाएन, कस्तो नमिठो, कति अमिलो नमिलो के खाएको होला यिनीहरूले जस्तो हुन्छ होइन। उनीहरूलाई त्यो कति मिठो मानेर खान्छ।
खाएर खाएर बाँड्नु जे खायो त्यही हो माथिलाई।
अनि कान्छी दिदी चाहिँ पहेँलो पहेँलो, साइली दिदी चाहिँ किन गोरो भनेर मान्छेको वर्ण हुन्छ नि त हौ साथीहरू, खै त हौ कुरा बुझेको वर्ण हुन्छ नि। हाम्रो दिदी चाहिँ पुरै हिउँ जस्तो सेतो, म चाहिँ हर्दी जस्तो पहेँलो भन्दा त्यस्तो हुन्छ नि त हौ।
कान्छीलाई फुपू खाएर शक्ति आएछ है बोल्नु। ल आज त बरु दामी भयो। पानी खानु त थोरै, कस्तो कोक पो खानु मन लाग्यो। फेरि कान्छीलाई कपाल बाँधेर खानुपर्छ नि, गर्मी भयो भने के नाटक भने पऱ्यो, भर्खर नुहाएको भएर अलिक सुक्नु पऱ्यो नि त।
अलिकति उमेरमा नक्कल झक्कल त पार्नै पर्यो। फेरि नक्कल झक्कल पारेन फेरि भने कस्तो फोहोरी भएर आएको भन्नुहुन्छ फेरि तपाईँहरूले। अनि फेरि अलिकति खाना खाँदा नि यस्तो नक्कली भएर खानुपर्छ भन्नुहुन्छ फेरि तपाईँहरू नै
खानुपर्छ नि,
होइन। हामीले एउटा सम्पत्ति पाएको भनेको यही त हो नि, नक्कल पार्ने, राम्री हुने।
जिन्दगीको भर छैन क्या। अनि नकल पार्दै गएर भरे के हुन्छ थाहा छैन, आज यति खाइरहेको छ भरे के हुन्छ थाहै छैन। लगाइदियो अलिकति गुन्द्रुक।
नै नै नै
कस्तो मिठो। दुई बोटको त स्वाद, यता एक बोटको मात्रै देख्छ नि दुईवटा। ल अब चाहिँ गुन्द्रुक चाहिँ यस्तो बनाउनु पर्ने छ, लामो खालको।
तर खासमा दिदी यो लामो लामै हुन्छ नि, पछि हाम्रो उसले काटेको हो नि त, नभए त फर्स्टमा त लामै हुन्छ नि त।
लामो हुन्छ, पछि सुकाएपछि झुर्रो हुन्छ नि, यसरी निचार्छ क्या। कतिले कतिले काट्नुहुन्छ। बाफ्रे बाफ्रे कति मिठो भएको हो, खान्छु अलिकति।
नै सबै घुमायो। यस्तो गर्मी भएको छ लाग्छ कि चिसो न पानीले त्यत्तिको नुहाम जस्तो हुँदैन।
फेरि सकिँदैन चिसो त।
नुहाएर अस्ति म 2 दिन बिरामी भएको है दिदी।
कस्तो चिसो हुन्छ यहाँको पानी फेरि प्रभु।
घाँटी त
बोसो चिसो नुहाउनु सक्दैन।
2 दिन बिरामी भएको म।
कस्तो नुहाउँदा आइस जस्तो पानी आउँछ अनि।
अनि अझै म साँझमा बाहिर बाथरुमबाट निस्केर दिदीले तिमी चिसो पानी नुहाउँछौ के भन्दैन।
किनभने प्रायः जस्तो कति धेरै तातो नुहाउँछ नि त।
मैले अझै साँझमा ल मेरो ढाड छाम्नु भनेर देखाएको मैले।
अनि ढाड ढाडसम्म दिएको है।
अनि यस्तो गरेर छामेको, आमा तिम्रो चिसो पानी नुहाएछ।
भोलि त बिरामी।
भोलि के को भरे बेलुकातिर नै यस्तो घाँटी दुखेको मैले त सोचेँ झ्याल खुल्ला पारेर बसेको थिएँ, त्यो भएर पो दुखेको कि भनेर। भरे त के को मान्छे त।
हजुर होइन क्या बिरामी भइहाल्यो फेरि।
फेरि म चाहिँ अलिक धेरै पैसा कमाऊँ भनेर क्या कहिले कहिले चाहिँ पार्ट टाइममा पनि जान्छु। जाँदाखेरि त उठ्दाखेरि त ठिकै ठिकै थियो, पछि त साथी हुँदैन ल यस्तो भएर चाहिँ
पार्ट टाइम पनि फेरि एक हप्ता कि दुई हप्ता छैन, अब छैन अन्त पार्ट टाइम छैन फेरि। 2-3 दिन रहर लाग्दा जान्छ, त्यहाँबाट फेरि सुतिराख्ने हो नि, जाँदैन।
अलिअलि पैसा हुन्छ। अनि अलिअलि पैसा भएपछि त्यो पैसाले अलिअलि के के किन्छु।
अन्त जाँदैन फेरि पार्ट टाइम सार्ट टाइम।
कहिले कहिले जानु जानु मन लाग्यो भने अब जाँदैन।
अलिक खाना लगाइदियो, म त खान्छु। कस्तो भोक लागेको, भोक लागेको, कस्तो मिठो भएको।
म खानु
म थोरै थप्छु है, थोरै खाएको।
झोल नै।
झोल यहाँ छ नि, किचनमा पनि छ फेरि। मलाई त थोरै थोरै अगाउँदैन नि त। यहाँ छ थोरै। भात तातो भयो क्या फेरि है। आज सदाभन्दा अलिक उयो छ क्या फेरि, भोलि चिसो छ।
भोलि अलिक फेरि
अनि पर्सि पनि चिसो छ। यहाँ त के के हो के के हो, चिसो र गर्मीको त बाफ्रे बाफ्रे कस्तो गर्मी।
कान्छी दिदीहरूको मुख र जर्मनको वेदर एउटै रहेछ।
वेदर एउटा छ हो।
दामी भएछ हौ।
दामी होइन, बडो दामी हो। कस्तो मिठो भयो। आलु पनि के मजा भएको नि लतक्क। म फुपू भनेको त्यत्रो खायो अनि बा।
मलाई खाँदिनँ त, मैले यसो जुसहरू खाने गरेको छैन।
खाऊ न। उसले बोसो खान्न, बोसो
मलाई
बोसो खाँदैन क्या त्यो। भोक लाग्दा चस्स एउटा खान्छ। भटमास गुन्द्रुक त A1 भएको हो अब।
तपाईँले कसरी बनाउनु भयो भटमास? कस्तो नरम भएको है?
रेसिपी हेर।
नभए
पहिलोचोटि हामीलाई नथाहा भएर भुटेर त्यसै लगाइन्थ्यो है, पछि नथाहा है।
पहिला पहिला पोखरामा फर्स्ट सुरु सुरुमा आउँदाखेरि, फर्स्ट सुरु सुरुमा पोखरा आउँदाखेरि
यो छाला चाहिँ अब अगाउँदै आएपछि फ्याल्ने हो नि त।
आमाले गुन्द्रुक भट्ट, ल गुन्द्रुक भट्ट अनि अन्डा क्या मिक्स गरेर बनाउनुहुन्थ्यो है।
जेमा गयो
कसरी खाने हामी त अब त्यस्तो आलुहरूसँग त्यस्तो मात्रै खान्थ्यो नि त है।
कहिले खाँदैन।
हामी पूर्वतिर त हामी त्यस्तो खाँदैन नि त।
गुन्द्रुक भटमास कहिले पनि खाँदैन हो। हो।
अब कसरी खाने रहेछ नि अन्त पछि त चुवाक पो हुँदो रहेछ।
थाहा छैन यसो भटमास खाने।
अचार साँधेकोमा चाहिँ खान्थ्यो है।
यो तरकारी त थाहा थिएन, तर अब अहिले त इन्टरनेटको जमाना छ, संसार देखिन्छ। अर्कोले के त्यो छट्ट लगाइदिन्छ, अर्कोले देखिन्छ है। पकाउने तरिका यस्तो छ, खानु मन लाग्छ नि त। जे चिज पनि जानिन्छ इन्टरनेटले, देखेर सिकिन्छ। आमामामा गर्मी भएको पानीमा डुब्नु छ।
कस्तो गर्नु भयो। कान्छी दिदीको आँखा त 1920को 1920को फिल्मको भूतको फिल्मको अङ्कल जस्तो सदा भन्दै हुनुहुन्थ्यो, त्यो लेन्स लगाएको भएर क्या। मलाई त्यो लेन्सले सुहाएन, मलाई कस्तो सुहाए जस्तो लाग्छ त हौ ऐनामा हेर्दा त, कसम हो।
अन्त टस टाँसिदियो।
कस्तो आफूलाई कति राम्रै लाग्छ। कमेन्टमा चाहिँ फेरि कस्तो 1920को फिल्मको उयो के भन्छ भूतको आँखा जस्तो रहेछ हौ कान्छीको आँखा त भन्नुहुन्छ।
राम्रो होला नि त्यो पनि। म त लाउँदिनँ नि, दुख्छ। भुत्ला भुत्ली पनि लाउँदिनँ। कहिले कहिले कान्छीले टाँस्छ टसाइदिन्छ भुत्ला।
अझ त कान्छीले पनि लाउँदैन, साइनले पनि लगाउनु पाउँदैन भने है।
त्यस्तो भुत्ला टाँस्ने मात्रै कान्छीले टाँस्छ क्या।
अझ त मलाई आफ्नै ल्यासेसमा परेला लगाएको, असो उ त्यो लगाएको मस्कारा लगाएको मनपर्छ। तर लाउनु त लाउँछु कहिले काहीँ।
सुपर। लु खाऊ दिदी।
सुपर। खाएँ मैले।
ए खाऊ न, खाइछ न। अहिले फेरि फाल्छ।
न बोसो बोसो हेर्नु त सबै खाइदिएँ।
छैन बोसो, खोइ कहाँ छ बोसो? छैन है। लु कान्छी दुधैन मासुहरू फाल्छ, मलाई त यस्तो फाल्नु मन लाग्दैन। लु बिदाउ त, कस्तो मिठो भयो।
पानी
फाल्नु हुँदैन नि होइन। अब अहिले हाम्रो फ्रिजको चिसो कस्तो गर्मी भयो आमा, पसिना च्याप च्याप भएर नुहाउनुपर्छ।
के
च्या
पानी त किन्नुहुन्छ है।
च्या खाना है त्यस्तो त।
ल के का तात्ना तुत मेरो पेटभित्र पसिसकिसक्यो।
त्यो घिन त पानी गरेर मुख चुचो गरेर घिन लाग्छ। भात पनि खाँदैन त्यस्तो त। यसो मासुहरूसँग चाहिँ खाने हो, भात पनि खान्छ चपाएको चाहिँ।
भात खाँदैन।
अब नगर है कस्तो
ए पहिला पहिला बच्चाहरूलाई कसरी खुवाउँथ्यो है, अहिले पनि खुवाउनु त खुवाउनुहुन्छ होला, तर खास
त्यस्तो बच्चाहरू कम बलियो हुन्छ
त्यसरी
त्यसरी खुवाएर।
खासमा तर खानु खुवाउनु हुँदैन हौ त्यसरी है।
अब पहिला पहिलाको नि कहाँबाट पाउनु मिक्सचर गरेर हुर्केको मान्छे हामी, कहाँबाट पाउनु?
अँ पहिला हामीले पनि त त्यस्तै गऱ्यौँ नि।
पसिना आएको लु हेर्नु है, कहाँबाट पाउनु? मलाई चाहिँ फेरि पसिना आउँछ। कान्छी त त्यति साह्रो उसलाई गर्मी हुँदैन, ठन्डा ठन्डा नै हुन्छ होला। मलाई चाहिँ बेसरी वार्म हुन्छ खै किन। पहिला पहिलाको जमानामा कहाँबाट पाउनु मिक्सचर, कहाँबाट पाउनु आभोकाडो, अब कता हो के अरे आलु, अनि के अरे त्यो अर्को गाजर मिसाएर यसो यसो कहाँ थियो जमाना त्यो होइन। आमाले अलिकति खाने अनि अलिकति त्यो आमाकोबाट फुत्त निकाल्ने अनि छोरीलाई लप्पै खुवाइदिने हो।
त्यही भएर त यति डह्रो भएछौँ त हामी। हो
कम त बलियो हुन्छ त्यस्तो बच्चा। अहिले गएर त ए देखासेखी गर्ने हो क्या, उसले के खुवाउँदैछ अनि आफूले पनि त्यही खुवाइदिने, अनि मिक्सचरमा गरेर गरेर ब्लाइन्ड गऱ्यो अनि खुवाइदियो, अनि लाला लुलु बच्चाहरू हुन्छ नि त। तर भन्दा नि अहिलेको जमानाको बच्चा पनि बलियो त बलियो हुन्छ, तर त्यसरी खुवाएको चाहिँ अझ A1 बलियो हुन्छ क्या।
हामी जस्तै वीरबार हुन्छन् होइन।
भुइँतिर पल्टिँदै पछारिँदै माटो धुलो खाँदै हुन्छ गाउँघरतिर, कस्तो बलियो हुन्छ।
तर भनिनु त तर आफ्नो बच्चाहरू भइसकिसकेपछि त्यसो गरिदिनु मन लाग्दैन, डह्रो हुन्छ भनेर त थाहा त हुन त हुन्छ, तर त्यसो गर्नु मन लाग्दैन रहेछ क्या।
होइन नि, यस्तो नि त, त्यो गर्न मन नलाग्नु कारण त अब हामीसँग प्रशस्त टाइम छ, अनि बच्चालाई अलिकति टेक केयर गर्ने हामीसँग अलिकति टाइम छ भने पो गरिन्छ त। गाउँघरतिर त हलो जुवा घाँस दाउरा बाख्रा बुख्री के के हुन्छ सबै समेटिँदा त टाइम हुँदैन नि त।
हो सही हो।
अनि फ्यास पायो प्यास टाँसिदियो होइन।
अँ
अब हामीसँग टाइम छ भने गर्न सक्छ, हामीसँग टाइम छैन भने अलिकति आफूले खा अलिकति ठस ठसाइदिने हो नि त। त्यस्तो हो जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो। अब लु कुरा धेरै नगरौँ, गर्मी भएर साथीहरू त एकदम वाम भइसक्यो। लु तपाईँसँग छुट्छौँ ल हजुरहरू। अब खाँदा त यसो उसो भयो भने माफ गर्नु ल। आज चाहिँ कान्छीको अफ्रिकन साथीले यो फुफू पठाइदियो, अनि मजाले पनि खायौँ, अनि त्यसमा साथमा अलिकति वाइट राइस पनि खायौँ। राइस त नखाइ त हामीले त अगाउँदैन, अनि मजाले खाएर गुन्द्रुक मेरो मारेर पठाइदियो रायोको, त्यही पनि तनन्न परेको अदुवा लसुन घिउमा चै चै गरेर थोथोरै रेसिपी रहेको छु, हजुरहरूले गरेर हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी दुईजना कान्छी दिज्यू अनि साथी छुट्छौँ ल हजुरहरू, चाउ ल थाउजन्ड माया ल।
बाई। त्यो रोइसक्यो।